कबो देखल गइल मेयर साहब के गाउँ में आइल?
अभी त नहीं देखल गइल।
नहीं देखल गइल।
नहीं।
चुनाव में जिता दियल गइल, रोडो नहीं बना दहल आप लोग के।
हाँ, वो तो ये बात तो बटले बाबा। एना पसंद के रहले फायदा का बाजार ना रोड बनत बा सही।
नलियो यही त बना दहले बाटे, आगे नहीं बनैले बाटे।
हाँ, नहीं बनैले बाटे। तो कौन।
आउन बेला त अब यस्तो बेलामा आउनुपर्छ, बाटोसाटो हेर्नुपर्छ कस्तो बनिरहेछ, कस्तो यो प्रभाव यस्तो परिरहेछ मान्छे।
त्यहाँ गढा छ, पुरा फुटेको थियो, कसैले सुनेन। फेरि पछि चाहिँ यताउता गरेर जब चुनाव थियो, चुनावको बेलामा सब नेताहरू उठे थियो, त्यही बेलामा मतलब।
पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मेउडीहवा गाउँ नजिकै आइपुगेका छौँ र अगाडि यो मेउडीहवा गाउँ हो भने चाहिँ यतातिर यो मेउडीहवा गाउँदेखि अहिले यो चाहिँ पिप्रहिया गाउँमा यो जाने बाटो रहेको छ। कच्ची छ यो बाटो। अब यहाँको अवस्था म देखाउन चाहन्छु। यो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 को बाटो हो। यो कुनै सिद्धार्थनगर नगरपालिका भनेको जिल्ला सदरमुकाम भैरहवा आसपासको एरिया मानिन्छ र यहाँबाट जिल्ला सदरमुकाम भैरहवा 1 किलोमिटर मात्र दूरीमा रहेको छ। र तपाईँ यो देखिसकेपछि एउटा आकलन के गर्न सक्नुहुन्छ भने जिल्ला सदरमुकाम भैरहवा नजिकका बाटाहरू जो सिद्धार्थनगर नगरपालिका भित्रका बाटाहरू पनि यस्ता रहेछन्। यो कुनै दुर्गम बाटो होइन। यो यस्तो कच्ची बाटो चाहिँ मर्चवारमा प्रशस्त भेट्न सकिन्छ, जो चाहिँ दुर्गम, अत्यन्त दुर्गम ठाउँ। तर हामीले यसरी यो ठाउँमा आउँदाखेरि हामीले आकलन गरे भन्दा फरक किसिमको बाटो देखिएको छ। यसरी भैरहवाको नजिक स्वयं सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 को यो बाटो हेर्दाखेरि हामीलाई आश्चर्य महसुस भइरहेको छ। पूर्व गृहमन्त्री सन्तोष पाण्डेको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने यो बाटो वर्षौंदेखि चाहिँ समस्यामा रहेको छ। जब बर्खा हुन्छ, बर्खामा पानी पर्छ, यहाँ चाहिँ हिलै हिलो हुन्छ यो बाटोमा। अहिलेसम्म चाहिँ यसरी न त नालाको व्यवस्था हुन सकेको छ, यहाँ देख्न सक्नुहुन्छ यसरी कुनै नालाको व्यवस्था पनि छैन, दुईतिरैको बाटो। र यस्तो अवस्थामा स्वयं इस्तियाक अहमद खानले पनि, जो नगर प्रमुख हुनुहुन्छ सिद्धार्थनगर नगरपालिकाको, उहाँले पनि यो बाटोलाई ध्यान दिनुपर्ने हो। तर यो बाटोलाई ध्यान दिन नसक्दाखेरि यो बाटोबाट हिँड्ने मानिसहरूले निकै नै जोखिम मोल्नु परिरहेको छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा ल हेर्नुहोस्, यो सन्तोष पाण्डेको निर्वाचन क्षेत्र अन्तर्गतको यो चाहिँ यसरी धुलै धुलो भएको बाटो छ। यो चाहिँ सन्तोष पाण्डेको निर्वाचन क्षेत्र विधायक पूर्व गृहमन्त्री सन्तोष पाण्डेजीको यो क्षेत्र हो। अब हामी यसरी कुरा गरिरहँदाखेरि हामीले यसरी ग्राउन्ड जिरोमा आएर हेर्दाखेरि के सिद्धार्थनगर नगरपालिका वास्तवमा विकास भएको हो त भन्नेमा ठुलो प्रश्न चिन्ह खडा भएको छ। स्थानीय सरकारको प्रमुख आवश्यकता अन्तर्गत बाटो निर्माण, नाली निर्माण, जनताको बिउ बिजनको व्यवस्थाको गर्नुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन। घरहरू छन्, यता हामी देखाउन सक्छौँ घरहरू छन् सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत। र यसरी घरहरू बस्तीहरूको बिचमा पनि यसरी चाहिँ यो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 को यो बाटोको अवस्था यस्तो दर्दनाक छ। वर्षौँदेखि जनप्रतिनिधिले वास्ते नगरेको बाटो जस्तो लाग्छ। त्यसैले हामी जो प्रदेशका सांसद छन् सन्तोष पाण्डे, उहाँले यो बाटोमा आएर एकचोटि हिँड्दाखेरि कस्तो अनुभव हुन्छ, कस्तो फिल हुन्छ भनेर हामी आग्रह गर्छौँ। आएर यो बाटोमा एकचोटि हिँड्नुहोस्, त्यसपछि तपाईँले बल्ल थाहा हुन्छ कतिको जनतालाई शास्ति हुन्छ यो बाटोमा हिँड्नलाई। अर्कोतिर यो बाटो तस्करीको लागि पनि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। तस्करहरू रातिमा चाहिँ यही बाटोबाट प्रहरीको सेटिङमा हिँड्ने गर्दछन्। जब अँध्यारो हुन्छ त्यसपछि लावा लस्करका साथ तस्करहरू यही बाटोबाट हिँड्छन्। अर्कोतिर स्थानीय सरकारको व्यवस्था कारण यसरी बाटो निर्माण हुन सकिरहेको छैन। यसरी बस्तीको अगाडि र बाटो छ, बस्तीको बिचमा यो बाटो छ, तर पनि यो बाटोले गतिशीलता हासिल गर्न सकिरहेको छैन, जसका कारणले गर्दाखेरि ठुलो समस्या सिर्जना भएको छ। यी रास्ता नाइ बनाल बा कहाँ का एक साथ बाटा?
ऐसा रास्ता तो बना जरूरी बा एकर, काहे से रास्ता तो खराब बा, कहीं से भी वैसे बा और बन जाए तो बहुत अच्छा रहा।
बारिश में चलने में बहुत सारा।
बहुत सांसत होला, बहुत परेशानी होला। ये रास्ता बनल बहुत जरूरी बा।
अब स्थानीय सरकार के का का चाले जल्दी से जल्दी रास्ता बनावे?
रास्ता बन जाए तो बहुत बढ़िया रहा। रास्ता कुल जहीं बना तहीं हो शुरुआत हो जात तो बहुत अच्छा रहा। ये हम कहल चाहते सरकार से आग्रह बा।
ठीक है। आदरणीय दर्शकजी, हामी फिल्ड रिपोर्टिङको क्रममा यस मेउडियामा गाउँ नजिकै रहेका छौँ र अगाडि चाहिँ लाटा बहिरा स्कुल मेउडियामा गाउँदेखि गएको छ, त्यो पिच बाटो छ भने यो बाटो चाहिँ सिधै पिपरैया गाउँमा जाने गर्छ र यो वर्षौँदेखि यसरी यो बाटो निर्माण नहुन सक्दाखेरि यो बाटो नबन्दाखेरि थुप्रैलाई समस्या सिर्जना भएको छ। हामी ग्राउन्ड ब्युरो रिपोर्टिङको क्रममा आज यो मेउडियामादेखि यो पिपरैया जाने बाटो हो र वर्षौँदेखि कच्ची छ, थुप्रै मानिसहरू बर्खायाममा यो बाटोमा लड्छन्। के छ दाइ, यो बाटो कति वर्ष भयो यस्तै भएको?
यो त धेरै पहिल्यैदेखि यस्तै छ बाटो त। अब बनाउन बनाउन भन्छन् के अरे, दुनियाँको सांसद हुन्छ, सब गाडी घोडा यतैबाट जाने हो, त्यही हो।
अनि प्रदेश सांसद सन्तोष पाण्डे कहिले आउनुहुन्छ तपाईँहरूको बिचमा यसरी?
अरे त्यो त आउनुहुन्छ जानुहुन्छ, त्यहाँ गड्ढा छ नि, त्यहाँ गड्ढा छ, पुरा फुटे थियो, कसैले सुनेन। फेरि पछि चाहिँ यताउता गरेर जब चुनाव थियो, चुनावको बेलामा सब नेताहरू उठे थियो, त्यही बेलामा मतलब भनेको त मतलब त्यहाँ बनाइदियो, नत्र बाटै थिएन। यो गड्ढा छ नि, त्यसैमा भैँसी वैँसी खसाल्छन्, त्यही कारण खसिसकेको थियो सबै।
हजुर।
अब त्यो यताउता गरेर खसाले थिएँ। अब फेरि यो बर्खामा त उस्तै भइहाल्छ, बाटो भलक्कै भइहाल्छ।
अब जो स्थानीय चाहिँ नगरपालिकाका प्रमुख हुनुहुन्छ, अहिले गाउँ गाउँमा सिंहदरबार आएको छ, उहाँले चाहिँ गाउँ गाउँमा सिंहदरबार आइसकेको अवस्थामा यो बाटोमा कहिले आउनुहुन्छ जनताका पीडाहरू बुझ्न?
कहिले आउँदैनन्, कसैले आउँदैन, कोही आउँदैन भन्ने।
इस्तियाकजी आउनुहुन्न?
अह, कोही आउँदैन।
ए ए ए ए ए
कतिचोटि त भनेको, हामी खुदै भनेको, केही हुँदैन। अब यत्रो सबै बनिसकेछ, अब यही बाटो जमानैदेखि यस्तै छ।
ए ए
अब यो बाटो चल्ने बाटो हो, अब नगरपालिकाको भित्र पर्छ, सबै बाटो बनिसक्यो, यसलाई पनि बनाउनु पर्यो।
हजुर।
अब भन्छन् के अरे बनिहाल्छ बनिहाल्छ,
तर कहिले बनिहाल्छ थाहा छैन।
खोइ के थाहा, केही थाहै छैन।
ए अब अहिले चाहिँ खेती किसानीको बेला आइसक्यो, अब नगरपालिकाबाट के छ बिउ बिजन खादको व्यवस्था?
त्यस्तो त केही छैन, हामीलाई त सुविधा केही छैन, सब इन्डियाबाट ल्याउने हो, मल पनि पाउँदैन, अब मल पनि पाउँदैन, यस्तै हो। अब इन्डियाबाट नजिक छ, त्यहीँबाट महँगो धेरै पैसा हालेर ल्याउँछौँ हामी।
अनि अहिले त कृषि शाखा नगरपालिकामै छ, न कृषि शाखाले के व्यवस्था गरेको छैन?
नाइ गरे छैन, हामीलाई सूचना पनि छैन, केही गरे छैन।
अनि अहिले चाहिँ अब विभिन्न आँपका बोटहरू, यो लिचीका बोटहरू अनि कागतीका बोटहरू त्यहाँबाट पाइन्छ नि नगरपालिका, तपाईँहरूले केही पाउनु भएको छ?
पाउन त त्यहाँ पाछ, तर पिछले साल पनि पाइरहेको थियो, त्यो बिरुवा त पाइरहेछ।
ए अनि यतातिर गरिब आवास कार्यक्रम अन्तर्गत कसै घर सर बनेको थाहा पाउनु भएको छ?
नाइ, यता त थाहा छैन मलाई, किन झुट बोल्ने।
थाहा छैन।
अब उता आयो होला, उता गाउँतिर पिछले साल पनि चुनावको बेलामा पहिला बनेको, अब यो साल पनि आयो होला, त्यति थाहा छैन।
गाउँतिर। हजुर। ए
हामी ड्युटी गर्ने मान्छे हो, अब ड्युटी जान्छौँ, बेलुका आउँछौँ, त्यति वास्ता हुँदैन।
ए छेदीलाल श्रीवास्तवले के भन्छन् यो बाटोको सम्बन्धमा?
अब बाटोको सम्बन्धमा छेदीलाल श्रीवास्तव यही भन्छन् कि मतलब बाटो अब डिभिडी परिसकेछ, अब बनिहाल्छ भनेर। अब
बनिहाल्छ, तर कहिले बन्छ थाहा छैन।
कहिले बन्छ थाहा छैन, तर भनेछन् कि बनिहाल्छ, डिभिडीले पास गरिदिएछ, अब यताउताबाट सबैसित साइन भइसकेछ।
ए
अब कुन मतलब त्यहाँको चाहिँ अब कुन ठेकदार लिनुभएछ, टेन्डरमा हालिसकेछन्, अब कुन ठेकदार लिनुभएछ त्यो थाहा छैन।
अब यदि विकासको कुरा गर्ने हो भने पहिलेका जो नेकपा एमालेबाट एकजना थापा जित्नु भएको थियो है वार्ड अध्यक्षमा, अहिलेका छेदीलाल तुलनात्मक गर्दाखेरि को अलिक ठिक लाग्छ, विकास प्रेमी को लाग्छ?
विकास त दुइटै गरेको बाबु, विकास त दुइटै गरेको, ऊ पनि गरिरहेछन्। अब पैसा पायो भने त गर्ने हो विकास। अब यत्रो ठुलो गाउँमा त छेदीलाल श्रीवास्तव पनि गर्नुभयो, पहिला उहाँ हुनुभएको थियो, उहाँ पनि गर्नुभयो, गर्नलाई गरिरहेछन्।
हजुर।
अब जुन नहुने काम छ त्यो कसरी गर्दै गर्दैन।
यो बाटो त अब मेयरले चाह्यो भने बनाइदिन सक्छ नि त, अथवा सन्तोष पाण्डे विधायक हुनुहुन्छ होइन, ऊ गृहमन्त्री पनि हुनुभयो, उहाँले चाहेको भए त यो बाटो बन्थ्यो, नाला बन्थ्यो, तपाईँहरूलाई सुविधा हुन्थ्यो होइन र?
त्यही त्यो पनि हो के अरे। अब उहाँहरूको पनि थुप्रै काम हुन्छ, अब केयर त गर्नु पर्यो के अरे होइन।
होइन, त्यही त जनताको आवश्यकतालाई त ख्याल गर्नु पर्यो नि, आफ्नो क्षेत्रमा भएको होइन।
त्यो त हो, त्यो त पहिला पनि हामी भनेको अब सन्तोष पाण्डे सरसित अब त्यही हो। अब आयो भने क्षेत्रमा घुम्यो भने थाहा हुन्छ, जनतासित बोल्यो भने थाहा हुन्छ कि मने के पीडा छ के छैन। बाटो त उहाँलाई थाहै छ, कतिचोटि आउनुभएछ जानुभएछ, चुनावको बेलामा त आउनुभएको थियो जानुभएको थियो।
चुनावको बेलामा गरेका बाचाहरू पुरा गर्न सकेनन्।
अब सक्छन् बिस्तारै बिस्तारै, के गर्ने अब केही उपाय छैन।
2 वर्षको कार्यकाल त अब इस्तियाको त 2 वर्ष कार्यकाल सकिसक्यो।
भन्न त सब नेता भन्छन् कि भइहाल्छ भनेर, तर काम हुनु पर्यो कि हामीहरूलाई।
अब इस्तियाको अमलले यो बाटो बनाएनन् भने के गर्नुहुन्छ? फेरि जिताइदिनुहुन्छ अर्कोचोटि पनि?
अब त्यो त अब पछिको कुरा हो। अब विकास भयो भने त जित्नुहुन्छ के अरे, जनताले आफै भोट दिन्छ होइन।
भएन भएन।
विकास गऱ्यो भने त जनताले आफै चाहिहाल्छ कि राम्रो मान्छे छन्, विकास गर्नु पर्यो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकज्यू, हामी यो चाहिँ मेउडियामा गाउँबाट पिपरैया जाने बाटो, थुप्रै नेताहरूले चुनाव जितेका छन् तर तिनको आँखामा यो बाटो पर्न सकेको छैन। आँखा चिम्लेर यस्तो लाग्छ कि आँखा चिम्लेर यो बाटोमा हिँड्दो रहेछन्। न त अहिलेसम्म नालीको व्यवस्था हुन सकेको छ, न त बाटो। बर्खायाममा यति मानिसहरू यो बाटोबाट ओहोर दोहोर गर्छन् र भैरहवा सहर यो बाटोबाट जाँदाखेरि निकै नजिक पर्छ। त्यसै कारणले गर्दाखेरि यही बाटोबाट भैरहवाको गल्ला मण्डी मानिसहरू ओहोर दोहोर गर्छन्, बजार हाट गर्छन्। तर पनि स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस्, दुइटैले व्यवस्था गर्दाखेरि वर्षौँदेखि यो बाटो अल्पत्र परेको छ। हामी स्थानीय सरकार र प्रदेश सरकार दुवैलाई हाम्रो मिडियाको माध्यमबाट के भन्न चाहन्छौँ भने वास्तवमा विकास त्यति बेला हुन्छ जति बेला ग्रामीण जनताका आवश्यकता परिपूर्ति हुन्छन्। ग्रासरुट पिपुलहरूको आवश्यकतालाई मध्यनजर गरेको खण्डमा मात्र त्यो विकास सफल मानिन्छ। अनि स्थानीय जनप्रतिनिधिले जबसम्म जनताका मन जित्न सक्दैनन् तबसम्म चाहिँ तिनलाई चुनौती नै चुनौती हुन्छ र अर्को चुनावमा फेरि गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि हामी यो मिडियाको, आफ्नो मिडियाको माध्यमबाट के भन्न चाहन्छौँ भने यो बाटोलाई व्यवस्थित गर्नुहोस्, यहाँका जनताका आवश्यकताहरू बुझ्नुहोस्, अनि मात्र सफल व्यक्तित्व मानिनुहुन्छ। अब एकातिर यो वडामा खुल्ला दिशामुक्त क्षेत्रको पनि चुनौती छ, जबकि सिद्धार्थनगर नगरपालिकाले खुला दिशामुक्त क्षेत्र घोषणा गरिसकेको अवस्थामा यहाँ चाहिँ खुला दिशामुक्त क्षेत्र व्यवहारमा हुन सकिरहेको छैन। अब हामी देखाउन सक्छौँ यस्तो चाहिँ यो बाटो, तपाईँलाई के लाग्छ यो बाटो नगरपालिकाको यस्तै हुन्छ? ल हेर्नुहोस्, यत्र यत्र ढुङ्गाहरू छन्। अनि अब मान्छेलाई पैदल हिँड्दा कति गाह्रो भयो होला, साइकलमा हिँड्दा कति गाह्रो भयो होला, बाइकमा हिँड्दा कति गाह्रो भयो होला, त्यो त जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा हो नि। स्वयं पनि अब यस्तो लाग्छ कि स्वयं पनि जनप्रतिनिधि गाडी पङ्चर हुन पनि बेर लाग्दैन, यत्र यत्र ढुङ्गाहरू खसालिदिएका छन्। र अब यस्तो अवस्थामा हामीले विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आएपछि तपाईँलाई के फाइदा भयो त, के कुराले चाहिँ तपाईँहरूलाई स्थानीय सरकारले मन जितेको छ। अर्कोतिर प्रदेश सांसद स्वयं सन्तोष कुमार पाण्डे हुनुहुन्छ। सन्तोष कुमार पाण्डेको व्यवस्थाका कारणले गर्दाखेरि यो बाटोले गतिशीलता हासिल गर्न सकेको छैन। हामी यसरी यो ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यो मेउडीवा नजिकै आइपुगेका छौँ। नमस्कार। अब के छ, सन्तोष पाण्डेलाई जिताउनु भयो, बाटो चाहिँ बनेन, के भन्नुहुन्छ?
अब बाटो त उहाँको प्रक्रिया हो, अब उहाँलाई बनाउनु पर्छ, त्यही हो। सब समस्या त उहाँलाई सल्भ गर्नुपर्छ।
अनि सन्तोष पाण्डे आउनुहुन्छ तपाईँ गाउँमा?
अब गाउँमा त्यही अब आउन बेला त अब यस्तो बेलामा आउनुपर्छ, बाटो साटो हेर्नुपर्छ कस्तो बनिरहेछ, कस्तो प्रभाव यस्तो परिरहेछ मान्छेहरूको। अब दुई नम्बरी पनि काम गर्छन् यही बाटो हुन त भइरहेछ, तर गर्नुपर्छ, यो सब हेर्नुपर्छ उहाँलाई।
दुई नम्बरी को चाहिँ एकदम चहल पहल छ यो बाटोमा।
चहल पहल छ। यो बाटो बनाउनको प्रक्रियामा अब राख्नुभएको छ, खै कहिले बनाउन भन्नुभएको छ। वार्डमा भइसकेको छ अब बन्नलाई। अब खै हेरौँ कहिले बन्न भन्नुभएको थियो बनाउनलाई। अब वार्डबाट भन्नुभएको छ कि अब बनाउने हो, यो वर्ष बनाउने हो।
छेदीलाल श्रीवास्तवले भन्नुभएको छ।
हजुर हजुर हजुर, छेदीलाल श्रीवास्तवजीले भन्नुभएको छ।
ए, अनि यो वर्ष बनाउने भनेपछि अब त यता बर्खा लाग्न लाग्यो होइन, अब कसरी बन्छ त यो बाटो?
बर्खा लाग्नलाई त्यही त, अब उहाँहरूको अब सोच विचार के छ उहाँहरूले भन्न सक्नुहुन्छ। अब गएको सालमा पनि भन्नुभएको थियो कि अब बनाउने हो भन्नुभएको थियो उहाँले। अब त्यो पनि साल, त्यो पनि वर्ष बित्यो, अब यो वर्ष आइसक्यो। अब यो वर्ष भन्नुहुन्छ गेहूँ काटेपछि बल्ल बनाउने। अब धानको बेला आइसक्यो, अब धान अब मान्छे रोपेपछि त अब के गर्ने हो त्यसमा।
अब यसरी चाहिँ नकार्दाखेरि छेदीलाल श्रीवास्तवले आउने दिनमा के गर्नुहुन्छ? फेरि भोट दिएर जिताइदिनुहुन्छ बाटो बनाएनन् भने?
अब खै अब पछिको कुरा पछि हेरौँ ल। अब मान्छेको अब त एक मिनटमा माइन्ड बिग्रिहाल्छ, कस्तो हुन्छ कस्तो कस्तो के गर्न सक्छन् अब त्यही हो।
छेदीलाल त विकास प्रेमी मानिनुहुन्छ, किन यस्तो विकास विरोधी बन्नुभयो त?
अब खै अब उहाँको अब प्रक्रिया अब के गर्नुहुन्छ।
इस्तियाक अहमदलाई तपाईँले गाउँमा आएको देख्नु भएको छ कहिले?
नै कहिले नै आउनु भएको छैन।
कहिले पनि आउनु भएन। अब यो यसरी यो बर्खा लागिसकेपछि यो बाटोमा हिँड्न अत्यन्त गाह्रो हुन्छ होइन।
हजुर।
अब यस्तो अवस्थामा के भन्नुहुन्छ इस्तियाक अहमदलाई तपाईँ?
अब के भन्ने, अब यही सब हो। अब बाटोहरू अब नबनाउनु भएन, बनाउनु भएनन्, अब यही सब हो। अब अरू के भन्ने यसमा। उहाँलाई चाहिँ यो सब त हेर्नुपर्छ, उहाँले बाटो बनाइदिनु।
अनि उमा अधिकारी जो नगर उपप्रमुख हुनुहुन्छ, नेकपा एमालेबाट चुनाव जित्नु भएको छ, उहाँलाई देख्नुभयो?
उहाँ पनि आउनु भएन, आउनु भएन।
आउनुभयो है। अब खादको बिउको व्यवस्था कस्तो गरेको छ स्थानीय सरकारले?
अब केही गरेको छैन। अब सबै अब खादको बिउ, खाद त अब पाउन त पाएको छौँ, अब अरू त बिउहरू त अहिले त पाएको छैन। अब कहिले पाउने हो, अब सिजन आइसक्यो, अब इन्डियाबाट त्यही हो जाने लिएर आउने हो।
अब तपाईँ गाउँमा यो कृषि सम्बन्धी कुनै सामग्रीहरू जस्तो भनौँ न, कृषि सामग्री भन्नाले यो फलफुलहरू, बोट बिरुवाहरू, विभिन्न जस्तो आँपको, लिचीको, कागतीको, तिनी बोट बिरुवाहरू पाउनु भएको छैन?
कहिले पाएको छैन।
पाउनु भएको छैन। अनि तपाईँको गाउँमा कसैको गरिब आवास अन्तर्गत घर सर बनिएको छ?
नै बनेको छैन, बनेको छैन।
बनेको छैन। हुन्छ, धन्यवाद।
हुन्छ।
आदरणीय दर्शकजी, हामी फिल्ड रिपोर्टिङको क्रममा अहिले चाहिँ यो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने मेउडियावा गाउँ नजिकै रहेका छौँ। यो बाटो देख्न सकिन्छ, वर्षै निकै लामो समयदेखि अल्पत्र परेको छ। वर्षौँ वर्ष चाहिँ हाम्रा स्थानीय जनप्रतिनिधिले बाटो बनाउने बाचा गर्छन्, तर फेरि त्यो बाचा चाहिँ उहाँहरूको बाचा चाहिँ बिर्सिने कार्य तीव्र रूपमा बढिरहेको छ, जसका कारणले गर्दाखेरि उहाँहरूलाई आउने दिनमा समस्या सिर्जना हुन्छ, आउने दिनमा चुनौती सिर्जना हुन्छ कि यो बाटो चाहिँ बन्न नसक्दाखेरि, यो चाहिँ बाटोले चाहिँ गतिशीलता हासिल नगर्दाखेरि समस्या सिर्जना हुन्छ। स्वयं वार्ड अध्यक्ष छेदीलाल श्रीवास्तव हुनुहुन्छ वार्ड नम्बर 2 का, उहाँले पनि यो बाटोलाई ध्यान दिनुपर्ने हो, तर छेदीलालले श्रीवास्तवले पनि यो बाटोलाई ध्यान दिन सकेका छैनन्, जसका कारणले गर्दाखेरि समस्या सिर्जना भइरहेको छ। स्थानीय जब असार पर्छ, बर्खायाममा पानी पर्छ, त्यति बेला चाहिँ धेरै नै समस्या सिर्जना हुन्छ यो बाटोमा हिँड्ने बटुवाहरूलाई निकै नै र यहाँका स्थानीयहरूलाई, किनभने यो बाटो भनेको भैरवाको गल्ला मण्डीमा निस्किन्छ र भैरवाको गल्ला मण्डीमा जाँदाखेरि थुप्रै मानिसहरूलाई समस्या सिर्जना हुने गर्छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यस अहिले यो मेउडिहवा गाउँमा रहेका छौँ र मेउडिहवा गाउँमा आउँदाखेरि स्थानीय जनप्रतिनिधिले जुन मात्रामा कार्य गर्नुपर्ने हो, जुन मात्रामा विकास निर्माणको कार्यलाई अगाडि बढाउनु पर्ने हो, तीव्रता दिनुपर्ने हो, त्यो हुन नसकिरहेको हामीले भान गरिरहेका छौँ।
इनका जाना बच्चा साफ सफाई के लिए। अरे।
हामी यसरी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, विभिन्न व्यक्तिहरूसँग हामीले उनीहरूका धारणाहरू लिनेछौँ। यस्तो अवस्थामा अब कसरी हुन्छ त विकास? विकासको प्रक्रिया के के हुन सक्छ? दुईतिर नाली बनाउनु पर्यो, यो बाटोलाई पिच गराउनु पर्यो, अनि मात्र त्यो विकास सफल हुन्छ, स्थानीय जनताका आवश्यकताहरू परिपूर्ति हुन्छ। अब हामीले यसरी कुरा गरिरहँदाखेरि बाटो बनाइयो, बाटो चाहिँ यसरी ग्रेभल गरियो, तर यो बाटोमा बर्खायाममा कति सास्ती मान्छेले भोगे होलान् अथवा चाहिँ कति मानिसहरूलाई दुःख पीडा भयो होला आदि इत्यादि। अर्कोतिर स्थानीय सरकारले स्वयं पनि अब यहाँ आएर अनुगमन गर्नुपर्ने हो। त्यो स्थानीय सरकारको व्यवस्था देखिन्छ। स्थानीय सरकारको व्यवस्थाकै कारणले गर्दाखेरि यो समस्या सिर्जना भइरहेको छ। यसरी समस्या सिर्जना हुँदाखेरि स्थानीय सरकारले व्यवस्था गरेन भने अहिलेका जो छन् मेयर छन् इस्तियाक अहमदले यदि व्यवस्था गरे भने आउने दिनमा चाहिँ समस्या सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई चुनाव जित्न आउने दिनमा गाह्रो हुन्छ, धौधो हुन्छ। त्यसैले इस्तियाक अहमदलाई हाम्रो मिडियाको माध्यमबाट के भन्न चाहन्छौँ भने यो बाटोको विकास गर्नुहोस्, यो बाटोलाई व्यवस्थित बनाउनुहोस्, अनि मात्र तपाईँ एउटा सफल व्यक्तित्व ठानिनुहुन्छ, अनि मात्र सफल व्यक्तित्व मानिनुहुन्छ। हामी अब यहाँलाई देखाउन सक्छौँ, यहाँसम्म नाला थिएन, यो बाटो यसरी गएको थियो र यो बाटो यसरी गइरहँदाखेरि यो चाहिँ सिधै गल्लामन्डी निस्किन्छ र अगाडिसम्म कहीँ नाला छैन। अब यहाँबाट आइसकेपछि ल हेर्नुहोस्, दुईतिर स्थानीय सरकारले नाला बनाइदिएको छ। दुईतिर नाला, जो नालाको कुनै कामै छैन, अगाडि बढ्न सकेको छैन, त्यो नाला यहीँ सीमित भएको छ। अब हामी यो नालालाई देखाउँछौँ, कस्तो नाला बनाएको छन् त। यसरी गुइखा बनाइएको छ। अब ल हेर्नुहोस् नालाको अवस्था। यो चाहिँ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गतको नालाको अवस्था छ। हामी कुनै गाउँपालिकामा छैनौँ, कुनै दूर दराजमा छैनौँ र यो चाहिँ हामी चाहिँ कुनै मर्चवारको ग्रामीण भेगमा पनि पुगेका छैनौँ। यो ठाउँ चाहिँ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्छ। यहाँका वार्ड अध्यक्ष छेदीलाल श्रीवास्तव हुनुहुन्छ। अब हामी कुरा गर्न चाहन्छौँ, यी नाली के बना दल छेदीलाल के बनावल कि पहिले पहिले बनल है?
पहिले बनल।
हामी तपाईँलाई ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यति ठुल्ठुलो ढुङ्गा छ ल हेर्नुहोस् है। अब मान्छे ठोकिएर, पैदल जाने मान्छेहरू ठोकिएर कतिजना अब यहाँ लड्ने हो त्यो थाहा छैन। यसरी पैदल मान्छेलाई हिँड्दाखेरि आपके गाउँमा का का समस्या बा?
अरे बहुत समस्या के पूरा करी।
स्थानीय गाउँ गाउँमा सिंहदरबार आ गइल बा।
कैसे सिंह दरबार ना बोल।
सिंहदरबार गाउँ गाउँमा जनप्रतिनिधि बाटे, मेयर साहब बाटे नहीं आमल है गाउँमा?
हाँ।
आमल मेयर साहब का कहाँ है? आई रोडवा कहिया बन जाई?
अभी रोड रोड बारे हमन के का जानल जा जानते बाट हमन बड़े बड़े आदमी जाइए के हमन
हाँ, के खेती किसानी के संबंध में अब गांव में बिया हुआ मिलल है आपके घर और में?
के देता बिया?
नगर पालिका से नहीं मिला था?
केहू लाई ना, केहू लाई।
खाद खाद मिलल है? नहीं मिलल है आपके गांव में?
हाँ, खाद हवा पे परेशानी मिले मिले को हो नहीं।
अब कलमी उलमी के व्यवस्था, आम के कलमी उलमी नगर पालिका से कुछ नहीं?
कुछ लाई कुछ लाई देखल जा कोनो परेशानी हमके बाटे केहू गरीब आदमी केहू सहायता देला दुनिया में।
अब फिर जितावल जाए इस्तियाक जी के, इस्तियाक जी के फिर।
ठीक है। अरे देखल जल के जीती के हारी केहू के नहीं ना ले हुए हमन। हाँ, के आई के जाई।
ठीक बा, धन्यवाद। आदरणीय दर्शक जी, हामी फिल्ड रिपोर्टिङको क्रममा यहाँ आइपुगेका छौँ। अब हामी केही महिलाहरूसँग पनि हामी कुरा गर्नेछौँ। वास्तवमा स्थानीय सरकार आइसके पछाडि के फाइदा भयो त, जनतालाई के फाइदा भयो, के के कुराले जनतालाई फाइदा गरेको छ? स्थानीय सरकार अहिले बाद फाइदा कहाँ भइल आपके?
हाँ?
फाइदा कहाँ भइल?
सरकार के अहिले बहुत बढ़िया फायदा बा।
हाँ। कौन कौन चीज की फाइदा भइल?
अरे कुल चीज के फायदा उनके अहिले होता।
हाँ, इस्तियाक जी के कब देखल गइल मेयर साहब के गांव में आइल?
हाँ ने अभी तो नहीं देखल गई।
नहीं देखल गइल।
नहीं।
चुनाव में जिता दियल गइल, रोडो नहीं बना दहल आप लोग के।
हाँ, वो तो ये बात तो बटले बाबा एना पसंद के रहले फायदा का बाजार में रोड बनत बा सही।
नलियो यही तो बना दहले बाटे, आगे नहीं बनैले बाटे।
हाँ, नहीं बनैले बाटे तो कौन फायदा बा उन्हें पसंद के जितले से? हाँ, जे जीती नहीं कुछ करी तो उन्हें फिर जितावल जाए ना जितावल जाए?
अब खेती किसानी करते हैं, खाद उद बिया हुआ मिलल बा नगर पालिका से?
नहीं, हमरे तो नहीं पौले बाटी, नहीं मिलल बा
नहीं मिलल बा। और आपके गांव में केहू के गरीब आवास कार्यक्रम में तो घर और बनल है गरीब के?
कुछ। हाँ, वहाँ हरिजन लोग का बनल बा।
हरिजन लोग के,
यहाँ हमारे तो एक गरीब बाटी देखा घर हमरो तो नहीं बा, हमरे को कुछ नहीं मिलल बा। हाँ,
गांव में केहू के इंजन उंजन मिलल है, पंप सेट उम्प सेट?
अब हमन का नहीं मालूम भाई। हाँ।
अब का कहे चाहल जा संतोष पांडे विधायक बाटे, उनके का कहल ये रोड बनवा दे जल्दी से जल्दी।
संतोष पांडे तो बनवाइबे करी, बहुत करले। हाँ।
आइल बाटे गाँव में आपके?
हाँ, बहुत दाई आइल बाटे।
करे के कुछ नहीं कैले कि ढेर कैले?
कैले बाटे, उ घर और जन बनल नहीं बनवावल।
अच्छा।
हाँ।
तब ये रोड हो मने आप हमन के मीडिया के माध्यम से कहल जाए कि रोड भी बनवा दे।
हाँ, बनवावे तो जरूरी बटले बा।
धन्यवाद। आदरणीय दर्शकज्यू, हामी यसरी महिलाहरूको पनि विचार लिइरहेका छौँ। अब अगाडिसम्म नाली थिएन, अहिले यता नाली छ, दुईतिरको फराकिलो बाटो छ। यो फराकिलो बाटोमा पनि अब यस्तो लाग्छ कि हामीलाई यो फराकिलो बाटो कुनै हाइवेको जस्तो बाटो लाग्छ, तर यो हाइवेको कुनै बाटो होइन। अगाडि गइसकेपछि फेरि साँघुरो बाटो छ। र यसरी हामी कुरा गरिरहँदाखेरि विभिन्न व्यक्तिहरूसँग कुरा गरिरहँदाखेरि वास्तवमा स्थानीय सरकारले के के फाइदा गर्यो त हामीलाई, स्थानीय सरकार आइसके पछाडि के के फाइदा भयो त, यही विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा अहिले मेउडिहवा गाउँमा नजिकै रहेका छौँ। मेउडिहवा गाउँ सायद सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्छ। र यसरी हामी फिल्ड रिपोर्टिङको क्रममा यस ठाउँसम्म आइपुग्दाखेरि यो बाटो एउटा तस्करीको लागि पनि अत्यन्त बदनाम बाटो मानिन्छ। तस्करहरू रातिमा यही बाटोबाट ओसार पसार गरेर भैरहवाको गल्ला मण्डी पुर्याउने गर्छन् सामानहरू। र अर्कोतिर यत्रो ठुल्ठुलो ढुङ्गा यो चाहिँ नगरपालिकाको बाटोमा हेर्दा हामीलाई आश्चर्य लाग्छ कि यो मर्चवारको कुनै गाउँ त होइन कतै, यस्तो लाग्छ। सन्तोष पाण्डे पूर्व गृहमन्त्री, उहाँको क्षेत्र पर्दछ। अब हामी केही व्यक्तिहरूसँग कुरा गर्नेछौँ। इश्तियाक जी कब आइल बाटे गाउँमा आपके? इश्तियाक अहमद?
नहीं।
नहीं आइल बाटे?
नहीं।
चुनाव ना जीतले के बाद नहीं आइल कब?
कहाँ केहू भेटा नहीं भइल।
ये रोड वोड बनाए के लिए कुछ नहीं कहले बाटे?
अब सुनले रहली लेकिन कार्यान्वयन नहीं भइल। इतना दिन कितना दिन से उ कहत बाटे जौन बनावे के, लेकिन बनत नहीं बा, कुछ नहीं होत बा।
2 साल से ज्यादा हो गए, ध्यान नहीं देते हैं रोड बनैले में, चुनाव जीते।
केहू नहीं देत बा चुनाव में देख के।
अब का कहल जाए तो इश्तियाक जी नहीं बनाइए, फिर इश्तियाक जी के जिता दिए के मेयर बना दिया जाए।
अब मेयर तो हमारे बनौले नहीं बनी, जनता के बनौले बनी।
तो आपो तो जनता होइल जाला ने, जनता तो आपो होइल जाला।
हाँ, जनता तो होल जाला। अब परिस्थिति देख के काम कइल जाई।
नहीं, अगर जो नहीं बनाई है तब उनके समस्या हो जाई आए वाला दिन में रोडवा।
अब उ तो होबे करे, सब समस्या जनता बा, जनता के होता। और गड्ढा बा, हर रोड बा, एक निकाले कहले निकलबे नहीं कइला, अभी तकले नहीं बनल।
नाली भी यहीं ले गइल बा, आगे ले नाली भी नहीं बनल बा।
नाली भी नहीं बा, सड़क भी शुद्ध नहीं बा।
सड़क भी शुद्ध नहीं बा।
हाँ।
अब संतोष पांडे के भी विधायक जी के निर्वाचन क्षेत्र में संतोष पांडे कब कब आवला बीच में आप लोग के बीच में?
बीच में तो कबो कबो आवाला, लेकिन अब कार्यान्वयन नहीं होत बा सड़क तो।
नहीं होता। अब सड़क उड़क बनवाए के विषय में कुछ नहीं कहना है?
हाँ। अब वार्ड अध्यक्ष चहल कैले रहला, लेकिन अभी ओकर लागू कुछ भइल नहीं। अब
अच्छा, अब के छेदीलाल श्रीवास्तव ठीक बाटे कि पहले वाले वार्ड अध्यक्ष ठीक रहला?
अरे भाई, वार्ड अध्यक्ष तो सब ठीक होला, वार्ड अध्यक्ष की बात नहीं बा, बात का बा काम, जनता के काम चाहिए, काम होए के चाहिए।
हाँ, माने पहले वाले कैले रहला कि अब वाले करत है काम?
अभी तो केहू ना देखल जाता करत, वैसे जैसे बा वैसे सड़किया बा, तब वो वैसे रहल, अब वो वैसे बा।
सब
तो जब कुछ नहीं भइल बा तब की का कहल जाए यार कि कुछ कोनो कुछ नहीं भइल।
आपके गांव में ही अब वो बारिश के मौसम आई गए, खेती किसानी के टाइम आ गए, ये खाद बिया के व्यवस्था नगरपालिका से मिलल बा?
यार, यह लगभग नगरपालिका में कहली वडा अध्यक्ष कहली भाइ यहाँ दुकान बा, ऐसन ऐसन समस्या बा,
कहाँ मिलल बा? केहू नहीं पौले बा यहाँ।
क्यों नहीं पहले
गोबर पास में कहले पर महिला अशिक्षित बा,
केहू नहीं पोलस, ना खाद पोलस ना बिया पोलस।
आपके गांव में गरीब लोगन के घर और बनल है?
के कारण से बंद पारल है।
अब घर तो नहीं देखत बाटी केहू के बनल, वैसे तो वैसे बा। हाँ।
अब केहू के इंजन उंजन मिलल है, पंप सेट सिंचाई करे के?
अब सिंचाई करे के ओकरे विषय में हमें ना जानकारी बा, केहू पोले होई पोले होई, ना तो हमन के ना मिलल तो हम का करी।
नल उल बटाइल है गांव में?
अब कहाँ नलो तो ना देखत बाटी कहूँ बटल, नलो नहीं मिलल बा।
अच्छा अच्छा, ये आम के पेड़ ओड़, नीबुआ के, लीची के, कटहर के कुल पेड़
हाँ।
वितरण होला, वितरण होला।
ओड़?
नहीं नहीं
नहीं बटल।
नगरपालिका से
नहीं बटल।
केरा ओरा खेती करे के लिए ये तालीम उलीम कहीं गांव में भइल है?
वितरण होला। नहीं ना ना।
नहीं नहीं भइल।
ठीक है, धन्यवाद।
अच्छा।
आदरणीय दर्शकज्यू, हामी फिल्ड रिपोर्टिङको क्रममा यो चाहिँ मेउडिहवा गाउँमा आइपुगेका छौँ र मेउडिहवा गाउँमा यसरी हामी फिल्ड रिपोर्टिङ गरिरहँदाखेरि स्थानीय जनताको भावनालाई बुझिरहँदाखेरि कुरा गरिरहेका छौँ। स्थानीय सरकार पछाडि के के फाइदा भयो, जनतालाई के के फाइदा भयो, जनताले के के प्राप्त गरे र यही सेरोफेरोमा आधारित रहेर हामी आज सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने मेउडिहवा गाउँमा आएका छौँ र मेउडिहवा गाउँमा अहिले हामी फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। यो बाटो अगाडिको बाटो लाटा बहिरतिर जान्छ भने यसरी यो बाटो चाहिँ यति फराकिलो बनाइएको छ र यस्तो लाग्छ कि कुनै हाइवे नै हो, तर यो बाटोको अवस्था हेर्नुहोस्, अहिलेसम्म पिच गरिएको छैन। यत्र ठुलो ठुलो ढुङ्गाहरू छन्, गाडीहरू हिँड्दाखेरि गाडी समेत पङ्चर, बाइकहरू पङ्चर हुने अवस्था देखिएको छ। र अब यस्तो अवस्थामा कसरी स्थानीय सरकार सफल होला अथवा प्रदेश सरकार कसरी सफल होला, कसरी चाहिँ होला? अब यो बाटो बनिया छैन। अब बाटो नबन्दाखेरि तपाईँहरूलाई शास्ति भयो होला धेरै हिँड्नलाई, बर्खायाममा धेरै शास्ति हुन्छ। के भन्नुहुन्छ हाम्रो प्रदेश सांसद सन्तोष पाण्डेलाई?
यो बाटो अलिकति धेरै नै बिग्रेको छ, यसलाई छिटोभन्दा छिटो बनाउनु पर्यो। यो बाटोको फेरि त्यहाँ निकास पनि छैन, त्यो एयरपोर्टको बाटो छ नि, त्यहाँ यो बाटो सिधै गएर त्यहाँ निस्किन्न, यो बाटो घुमाइफिराइ त्यहीँ गएर उता मेन रोडमा निस्किने हो।
हजुर।
अब निकास नभएर हो कि के भएर हो, किन बनाउन
अब तर जहाँसम्म बाटो छ त्यहाँसम्म बनाइदिया भए त सजिलो हुन्थ्यो होला नि।
धेरै सजिलो हुन्छ त। घरहरू पनि टन्नै बनेको छ यता होइन, बाटो त बनाउने कति धेरै बजेटहरू पनि आइरहेको छ, यता पनि अब हेरिदिनु पर्ने हो कि।
हजुर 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 हजुर।
अनि
अब त्यही त, यो लामो समयदेखि यो बाटो यस्तै अव्यवस्थित छ होइन। स्वयं सन्तोष पाण्डेजी पनि कतिचोटि आउनुभयो होला, यो बाटो हिँड्नुभयो होला। अब यस्तो अवस्थामा अब यदि बाटो बनाएनन् भने सन्तोष पाण्डेलाई आउने दिनमा चुनौती सिर्जना हुन्छ कि हुँदैन, के लाग्छ तपाईँले?
हजुर, पश्चिम मधेस
अब त्यो त उहाँलाई पनि धेरै नै राम्रो थाहा होला, यहाँबाट के छ उहाँको होइन, उहाँकै एरिया यो त यहीँबाट जितेर जानुभएको छ।
फेसबुक यसो च्यानल हो,
अब यहाँको मान्छेहरूले के कसो सोच विचार बनाउनु भएको छ उहाँलाई पनि थाहा होला।
युट्युब च्यानल हो, फेसबुक
यहाँको मान्छे खास यो यहाँको बस्ने मान्छेहरू छ, उहाँसँग सोद्धा तपाईँले मभन्दा राम्रो उत्तर पाउनुहुन्छ होला।
अब इस्तियाक अहमदले पनि ध्यान दिन सकेका छैनन् यो बाटोको सम्बन्धमा। इस्तियाक अहमद चाहिँ नेपाली कङ्ग्रेसबाट इलेक्टेड हुनुहुन्छ होइन। अब यस्तो अवस्थामा स्वयं मेयर साहबले पनि यो बाटोलाई ध्यान नदिँदाखेरि के आउने दिनमा उहाँलाई कस्तो चुनौती हुन्छ?
फेसबुकमा पनि हाल्नुपर्छ नि, त्यहाँ पनि छ।
यहाँको यो यहाँको बासिन्दा छ, उनीहरू पनि गएर त्यहाँ अलिकति भेटघाट गर्नुपर्छ होइन नगरपालिकामा गएर।
तर आधी घन्टाको भिडियो फेसबुकमा गर्दैन नि त, सर्ट हाल्दा राम्रो हुन्छ।
अब तपाईँको उहाँ पनि आएर हेरिराखेको नै भयो होला। कति धेरै ठाउँमा काम पनि भइरहेछ, त्यस्तो होइन, काम त गरिराख्नु भएको छ। तर अब यही हो तपाईँको यो बाटो त धेरै पुरानो बाटो हो, यो त बनाउन चाहिँ बनाउन पर्ने या बनिसक्न पर्ने अहिलेसम्म। प्रोग्रेस त छ, तपाईँको नालासाला बनेकै छ, अब बाटो होइन अगाडिसम्म बनेछ होला, केही उहाँहरूको प्लान बनाउँछन्।
नाला अगाडिसम्म छ। हुन्छ, धन्यवाद।
ल।
आदरणीय दर्शकज्यू, हामी अहिले चाहिँ यो मेउडिवा गाउँ नजिकै रहेका छौँ। यो मेउडिवा गाउँको यो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 को बाटो हो र यो बाटोले विकास नपाउँदाखेरि, निकास नपाउँदाखेरि यो बाटो चाहिँ वर्षौँदेखि अव्यवस्थित लथालिङ्ग रहँदाखेरि धेरैलाई समस्या सिर्जना भइरहेको छ र बर्खायाममा मानिसहरूलाई निकै नै शास्ति भोग्नुपर्ने अवस्था देखिन्छ। तर पनि स्थानीय सरकारको ध्यान जान सकेको छैन। इस्तियाक अहमद खान हो। अर्कोतिर प्रदेश सांसद जो हुनुहुन्छ सन्तोष पाण्डे, सन्तोष पाण्डेजीले राम्रो भोट प्राप्त गरेर यही गाउँबाट चुनाव जित्नु भएको छ, तर पनि उहाँको ध्यान जान सकेको छैन। त्यसैले हामी प्रदेश सांसद सन्तोष पाण्डे र नगर प्रमुख इस्तियाक अहमद खान, यसै गरी नगर उपप्रमुख उमा अर्याललाई पनि हामी यो उमाजीलाई पनि हामीले यो बाटोमा आएर एकचोटि हेरिदिँदा राम्रो हुन्थ्यो, यो यहाँका जनताहरूको आवश्यकतालाई हेरिदिँदा राम्रो हुन्थ्यो भन्ने हामी यो मिडियाको माध्यमबाट आफ्नो भनाइ राख्न चाहन्छौँ। र यदि यस्तो अवस्थामा अब स्थानीय सरकारले ध्यान दिएन भने आउने दिनमा इस्तियाक अहमदको पेन्सन पाक्न पनि बेर लाग्दैन भने सन्तोष पाण्डे पनि एउटा विकास विरोधी व्यक्ति मानिन्छ। मधेसीको भोट प्राप्त गरेर उहाँले चुनाव जित्नु भएको छ, तर यसरी व्यवस्था गर्नुभयो भने उहाँलाई पनि आउने दिनमा समस्या सिर्जना हुन्छ। आजको लागि फिल्ड रिपोर्टिङको क्रमको अन्त्य हाम्रो यही हुन्छ। फेरि भोलि अब हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।